गर्न सक्छौँ र यो पटक तपाईहरूले हामीलाई राष्ट्रिय पार्टी बनाइदिनु भयो भनेदेखि हामी अर्को चुनावमा यो देशको नेतृत्व कसरी गर्छौँ र त्यो किन सम्भव छ भनेर मैले छोटकरीमा भने। र यो क्षेत्र नम्बर 1 कै कुरा गर्दाखेरि चाहिँ मैले आफ्नो प्रतिबद्धता पत्रमा 5वटा कुराहरू मात्रै भनेको छु। जे सकिन्छ त्यो मात्रै भनेको छु, जे सकिँदैन म ढाँटेर भोट लिने पक्षमा छैन। जे गर्न सकिन्छ सांसदको काम कर्तव्य अधिकारभित्र बसेर जे गर्न सकिन्छ त्यति मात्रै भन्छु। तर विडम्बनाको कुरा के हो भने यो देशमा सांसदको काम कर्तव्य अधिकार भन्ने दस्तावेजै रहेछ, त्यस्तो स्थिति रहेछ। र सांसदले गर्न सक्ने कुराहरू चाहिँ के हो भनेदेखि जस्तो मैले सांसदको काम कर्तव्य र अधिकारको सीमाभित्र बसेर खास गरी क्षेत्र नम्बर 1 सम्पूर्ण उपत्यका र देशका लागि दिलो ज्यान दिएर काम गर्छु भनेर भनेको छु। मैले आजसम्म पनि समाजमा दिलो ज्यान दिएरै काम गरेको हो र त्यो मैले के के गरेँ भनेर म धेरै फर्किन चाहन्न, किनभने म परोपकारी गतिविधिमा धेरै संलग्न थिएँ र हामीले धेरै नेपाली नेपालीको साथ लिएर धेरै राम्रा कामहरू गरेका छौँ र म फेरि पनि त्यही गर्छु भनेर भनेको छु। र मैले अर्को महत्त्वपूर्ण कुरा के भनेको छु भने म महानगरपालिकासँग समन्वय गरेर, किनभने महानगरपालिकासँग अहिले असाध्यै धेरै अधिकार छ, त्यसो हुनाले महानगरपालिकासँग समन्वय गरेर क्षेत्र नम्बर 1 को खास गरी खुला क्षेत्र संरक्षण, केटाकेटीहरूलाई खेल्ने पार्कहरूको निर्माण, वृद्ध वृद्धाहरूलाई बस्ने टहलिने ठाउँहरू, सोलर बत्ती, ढल तथा फोहोर मैलाको व्यवस्था र सुकुम्बासी व्यवस्थापनका लागि विशेष पहल र युवाहरूको शारीरिक र मानसिक क्षमता विकासमा विशेष ध्यान दिनेछु भनेर भनेको छु। यो सबै गर्न सकिने काम हो। म सांसदका रूपमा महानगरपालिकाभित्र व्यवस्थित शहरीकरण, आधारभूत पूर्वाधार लगायत नगरवासीका प्रत्यक्ष सरोकारबारे तपाईहरूको दृष्टिकोण संसदमा जोरदार रूपमा राख्नेछु र ती विषयहरूमा आवश्यक नीति र कानुनको लागि काम गर्नेछु भनेको छु। किनभने तपाईहरूको आवाज मैले संसदमा लिएर जाने हो र संसदमा तपाईहरूको आवाज मैले प्रतिबिम्बित गर्ने हो। संसदमा गएर कुनै पार्टीको हितमा स्कुल चलाउने कुनै शिक्षकको अथवा ओनरको हितमा यो देशलाई 20 वर्ष घात गर्ने शिक्षा ऐन पारित गर्ने मेरो काम होइन। यो कुरामा प्रष्ट हुनु जरुरी छ। म सांसदको हैसियतमा आफ्नो क्षेत्रको विकासको लागि पाउने र ल्याउन सक्ने बजेट पाउने अहिलेसम्म 3.5 करोड छ, तर सांसदले अरू पनि बजेट ल्याउन सक्छ। पाउने र ल्याउन सक्ने बजेट क्षेत्र नम्बर 1 का प्रबुद्ध र प्रतिष्ठित व्यक्तिहरूको समूह बनाएर उनीहरूको सुझाव सल्लाहमा मात्र खर्च गर्नेछु। ती रकमहरू म कुनै पनि हालतमा राजनीतिक स्वार्थ र लाभका लागि खर्च गर्ने छैन। यो सांसदहरूले पाउने बजेट सबै आफ्नो पार्टीको कार्यकर्ता, आफ्नो पार्टीलाई साथ दिने क्लबहरूमा खर्च गर्ने चलन छ, त्यसलाई म तोड्न चाहन्छु। किनभने यो क्षेत्रका प्रबुद्ध नागरिकहरूको साथ लिएर गरेपछि कसैले प्रश्न उठाउने ठाउँ रहन सक्दैन। म सांसदका रूपमा देशको अहित हुने, उदाहरणका लागि इमानकी प्रतीक प्रधान न्यायाधीश माथि महाभियोग लगाउने, दशौं लाख विद्यार्थीको भविष्य अन्धकार हुने शिक्षा ऐन पारित गराउने, व्यक्तिगत लाभका लागि करोडौं नेपालीको स्वास्थ्य सेवामा खेलबाड गर्ने कानुन बनाउने जस्ता कार्य कुनै हालतमा गर्दिन भनेर भनेको छु। र यो 5वटा प्रतिबद्धताले अधिकांश कुराहरू समेट्छ। हामी अस्ति जिल्ला जिल्लामा गयौँ, कोही साथीहरू कृषक हुनुहुन्थ्यो, कृषिको बारेमा तपाईँहरूले यस्तो गरिदिन सक्नुहुन्थ्यो कि भन्नुभयो, कसैले विभिन्न चासोहरू छन्। तर एउटा कुरा हामी के निवेदन गर्न चाहन्छौँ भने हामी अहिले एक भएको 3 महिना मात्रै भयो र हामी यसरी जन्मेदेखि जस्तो साझा पार्टी अलिकति पछि आयो, 6-7 महिना भयो।
र तपाईँले जुन किसिमका अहिले जुन प्रस्तुतिहरू गर्नुभयो त्यो अत्यन्तै नै समसामयिक छ, किनभने नेपाली समाजमा हुर्किएको विकृत राजनीति, विवेकहीन शून्य राजनीति, गतिहीन आर्थिक अवस्था र विकृत सांस्कृतिक परिस्थितिको सिर्जना। हुन त अघि रञ्जितजीले पनि भन्नुभयो, छोराछोरी जान लाग्यो भने तपाईँले पनि भन्नुभयो, बाहिर गयो भने देशको माया, देशको ममता र दोस्रो ग्रेडका नागरिकहरू हुन्छन् उनीहरू, किन यहाँ बस्दैनन्, यिनीहरूलाई किन यहाँ नराख्ने वातावरणको सिर्जना भन्नुभयो। यो मार्मिक कुरो हो, तर परिस्थितिजन्य दुर्द।
गरिबी अवस्थाको यो दर्शन हो। यो दर्शनलाई हामीले रोकेर रोक्न छेक्न सक्दैनौँ। तर पनि तपाईँहरूले जुन आजको एउटा माहौलमा तपाईँहरूले जुन किसिमको प्रस्तुति गर्नुभयो, यो प्रस्तुति ज्यादै समसामयिक छ। तथापि एउटा कुरो के छ भनेदेखि विरोधका स्वरहरू जुनसुकै समाजमा, जुनसुकै देशमा, जुनसुकै ठाउँमा उठ्नेछ, तर ती विरोधका स्वरहरू कति खरा हुन्छन् र तिनले राष्ट्र र समाजलाई कति सही दिशातिर लैजान सक्छन् र कतिसम्म दह्रो भएर उनीहरू चाहिँ टिक्न सक्छन्, त्यो एउटा महत्त्वपूर्ण कुरा हो। यस सन्दर्भमा म धेरै लामो समय लिन चाहन्न, यहाँ विद्वान विदुषीहरू र विवेकशील चाहिँ जमातमा मैले धेरै कुरा भन्नु पर्दैन, किन यो हाम्रो कस्तो समाज हो भने कर्ण जस्तो व्यक्तिलाई निशस्त्र बनाएर कूटनीति गरेर चाहिँ उसको आदर्श सिद्धान्त निष्ठालाई निस्तेज पार्ने ठाउँ। तथापि एउटै हाम्रो त्यो उदाहरण के छ हाम्रो परम्परा, हाम्रो चाहिँ इतिहास भने कर्ण मात्रै एउटा यस्तो व्यक्ति हो जो तपाईँको चाहिँ महाभारतमा जोसँग निष्ठा र आस्था, विवेक र दान, यी कुराहरूको सबै प्रशस्त मात्रामा। त्यसो मैले अहिले यहाँ भन्न खोजेको कुरो के भने तपाईँहरूलाई हाम्रो तर्फबाट अथवा मेरो व्यक्तिगत तर्फबाट बधाई पनि छ। आज तपाईँको जुन अभियानमा लाग्नु भएको छ यो अभियान सफल होस् र भोलिको अभियान पनि सफल होस्। तथापि ती अभियानमा तपाईँहरूलाई केही गतिमा कम आए तापनि तपाईँहरूले यो राष्ट्र र समाजको यदि झन्डा बोकेर हिँड्ने हो भने जहिले पनि विरोधका स्वरहरू अगाडि ल्याउनुपर्छ र त्यसलाई दह्रो रूपमा अगाडि लिएर प्रस्तुत गर्न सक्नुपर्छ र भोलि राष्ट्रिय पार्टी नभए पर्सि राष्ट्रिय पार्टी पनि होला। तर के भने अहिले तपाईँले जति कुराहरू भन्नुभएको छ यो नेपाली जनताहरूको मन छुने होइन, नेपाली जनताले भोगेका कुरा भन्नुभएको छ। र अब आशा छैन नेपालमा कुनै पनि पार्टी र कुनै पनि नेतासँग देशमा आशा छैन। किनभने तपाईँले अघि भन्नुभयो पाँचजना मात्रै व्यक्ति छैन के भनेदेखि यदि के अरे अख्तियार दुरुपयोगमा राख्ने, पाँचजना व्यक्तिलाई अख्तियार दुरुपयोगमा राखेर जस्ता सुकै दरा भए तापनि नियुक्ति गर्ने व्यक्ति यी हुन्, जससँग आदर्श पनि छैन, नैतिकता पनि छैन, विवेक पनि छैन, मानवता पनि छैन। भने त्यस्तो अवस्थामा तपाईँहरूले विरोधका स्वरहरूलाई घन्काइरहनेछु भन्ने कुरा चाहिँ तपाईँको पार्टीमा तपाईँले राख्नुपर्छ अगाडि।
अख्तियारको कुरा गर्नुभयो होइन। अब मेन कुरा भनेको सोर्स अफ फन्डै हो, सोर्स अफ फन्ड होइन। जस्तो हाम्रो चाहिँ रविन्द्र विश्वबाट चाहिँ विवेकशील साझा भनेर पार्टी गठन भयो होइन। ट्रान्सपरेन्सीको हकमा सबभन्दा पहिला पार्टीले आफ्नै ट्रान्सपरेन्स गर्नुभयो होइन। यहाँको कस्तो छ, कसरी चाहिँ फन्डिङ आउँछ, के गर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्दाखेरि चाहिँ सबभन्दा इन्टिमेसी चाहिँ जस्तो पार्टीप्रति हुन्छ, नत्र चाहिँ अब यो पार्टी मात्रै होइन कि अरू पार्टीले पनि त्यही नै गर्छ। सोर्स अफ फन्ड खोइ।
राजनीति चाहिँ यति खर्चिलो भएर आयो, यति मतलब यो कस्तो भइसक्यो बुझाइमा भन्दाखेरि पैसा हुनेले मात्रै राजनीति गर्न सक्ने भइसक्यो। अब अहिलेकै चुनावमा पनि एकजना सांसदले 25 लाखसम्म खर्च गर्न पाउने आयोगकै त्यो त के भने 25 लाख एउटा कर्मचारी, सामान्य अधिकृत कर्मचारी भयो भने पनि उसको 25 महिनाको तलब हो, 25 महिना उसले काम गरेर पाउने चिज हो। यो अहिले एक महिनाको ड्युरेसनमा उसले खर्च गर्न पाउने भयो। भनेको छोटो अर्थमा के भने राजनीति यति खर्चिलो भएर आयो कि म जतिसुकै इमान्दार भए पनि, जतिसुकै म छु इमान्दार भन्ने लाग्छ, म कुनै बेइमानी गर्दिनँ, यहाँले भने जस्तै म पनि बेइमानी गर्दिनँ, तर मसँग सिम्पल पैसाको कारणले राजनीति गर्न सक्दिनँ र त्यो राजनीतिमा नगइकन केही परिवर्तन हुँदैन भन्ने पनि मैले बुझेको छु। तर म राजनीति गर्न सक्दिनँ, एउटा इन्डिभिजुअल, एउटा नेपालीले एज ए नेपाली म राजनीति गर्न सक्दिनँ किनभने मसँग पैसा छैन। त्यसैले त्यसमा चाहिँ विवेकशील साझाले एउटा उहाँले भने जस्तै कस्तो भने तपाईँले स्पष्ट रूपमा तपाईँले यहाँ उम्मेदवार हुँदाखेरि गर्नुभएको खर्च चाहिँ मैलेसम्म थाहा पाउनुपर्छ। तपाईँले कति खर्च गर्नुभयो अथवा प्रत्येक यहाँ उसमा चाहिँ कति खर्च भयो त चुनावमा, त्यसले के गर्न सक्छ फाइदा भन्दाखेरि अरूलाई तिमीले 25 लाख त एउटा आयोगले दिएको लिमिट हो, 25 को कति गुणा खर्च हुन्छ त्यो हामीले अनुमान मात्रै गर्छौँ हो कि, तर तपाईँले ट्रान्सप्यारेन्टली जिते पनि हारे पनि एउटा जनतालाई, तपाईँको क्षेत्रका मान्छेलाई चाहिँ त्यो स्पष्टसँग मैले देख्ने गरी चाहिँ थाहा पाउनु पर्यो। मेरो यो जिज्ञासा यहाँहरूतिर।
हामी सबैले एक
यो एकदमै राम्रो प्रश्न उठाइदिनु भयो। म तपाईँहरू दुवैजनाप्रति असाध्यै आभारी छु। सबभन्दा पहिला पार्टीको सोर्स अफ फन्डको कुरा जुन गर्नुभयो, हामी पहिला जस्तो विवेकशील नेपाली दल हुँदाखेरि उहाँले वेबसाइटमै कसले कति डोनेट गर्यो, कति खर्च गर्यो भनेर वेबसाइटमै राख्नु भएको थियो। हामी 7 महिना अगाडि साझा पार्टी सुरु गरेपछि पार्टी दर्ता नभएको हुनाले पार्टीको नाममा पैसा लिन मिल्थेन, किनभने बिल रसिद काट्न मिल्थेन। तर हामीलाई सहयोग चाहिँ नेपालीहरूले गरेका थिए र हामी दर्ता भएपछि त्यसै गरी ट्रान्सपेरेन्टली हामी वेबसाइटमा राख्छौँ भन्ने हामी योजना गर्दा गर्दै हामी एक भयौँ। एक भएपछि हामी नयाँ वेबसाइट बनाउँदैछौँ, त्यो बनिसकेको छैन। नयाँ वेबसाइट बन्ने बित्तिकै हाम्रो सोर्स अफ फन्डिङ कहाँबाट आयो, कहाँ जाँदैछ भन्ने थाहा हुन्छ। हामीसँग अहिले लगभग 40 देखि 50 लाख रुपियाँ छ हामीसँग पार्टीमा। तर हामीले संसारभरि र नेपालभित्र बस्ने नेपालीहरूलाई अपिल गरेका छौँ, हामी चुनाव लड्दैछौँ, हामीलाई तपाईँहरूले सहयोग गरिदिनुहोस् भनेका छौँ र धेरै नेपालीहरूले सहयोग गर्न पनि थालिसकेका छन्। त्यसो हुनाले हामी ती सबै नेपालीहरूको जसले हामीलाई सहयोग गर्छन् उनीहरूको हामी रेकर्ड राख्छौँ र त्यो रेकर्ड हामीलाई सार्वजनिक गर्न कुनै आपत्ति छैन। पार्टीबाट चुनाव लड्दाखेरि पैसा नभइकन लड्न नसक्ने स्थिति भन्ने जुन छ त्यो बडो विडम्बनापूर्ण स्थिति नेपालमा मात्रै होइन, संसारभरि नै हो। अमेरिकामा पनि पैसा नभएर चुनाव लड्न सकिँदैन भनेर भन्छन्। तर लिडरसिपको एउटा दायित्व र एउटा विशेषता के हो भने म लिड गर्छु भन्यो भने राम्रो काम गर्छु नसक्छु भनेर भन्ने मान्छेसँग आफ्नो सहयोगको लागि सरकारले तोकिदिएको नियमभित्र बसेर फन्ड रेजिङ पनि गर्न सक्नुपर्छ। त्यो पनि लिडरसिपको एउटा अंश हो भन्ने हाम्रो विश्वास हो र संसारभरि हुने पनि त्यही हो। बाराक ओबामाले अथवा तपाईँको डोनाल्ड ट्रम्पलाई त खासै उठाउन पनि पर्थेन, हिलरी क्लिन्टनले गर्ने नै त्यही हो। लिडरसिपको एउटा अंश हो फन्ड रेजिङ क्यापासिटी पनि, त्यसलाई हामीले इन्करेज पनि गरिरहेछौँ। तर तपाईँहरूलाई के भनौँ भने गएको चुनावमा निरुपमाजी र किशोर थापाजीको खर्च 7.5 लाखभन्दा कम थियो, जबकि हामीले यहाँको कुनै पनि प्रमुख दलले भन्दा कम प्रचार प्रसार गरेनौँ। त्यसै गरी अहिले मैले पनि मेरा आफन्तहरू र मेरा साथीभाइहरूसँग मैले पैसाको लागि अनुरोध गरिसकेको छु। केही साथीहरूले मलाई कमिट गरिसक्नु भएको छ। म आफ्नो पैसा पनि अलिकति हाल्ने मनस्थितिमा छु। त्यसरी म गर्छु र त्यो गरेको खर्च विवरण चाहिँ निर्वाचन आयोगमा नि बुझाउनुपर्छ। तर अरू पार्टीले जस्तो ढाँटेर काम गर्दिनँ,
अब समस्या त अनेक आउला। त्यो कन्डिसनमा तपाईँले उसलाई गलत काम भए पनि सपोर्ट गर्नुहुन्छ कि हुँदैन?
कुनै पनि हालतमा गरिँदैन। हेर्नुहोस्, यो म तपाईँले भनेको एकदम तपाईँको चिन्ता एकदमै बुझ्न सक्छु।
तपाईँले पे गरेको छ।
यो एकदमै गम्भीर विषय हो, किनभने नेपालमा मैले कुनै राजनीतिक दललाई सहयोग गर्नुको अर्थ भोलि त्यसबाट रिटर्न खोज्ने नै हो नेपालमा धेरै जसो स्थितिमा। त्यस कारणले गर्दाखेरि तपाईँले भनेको जस्तो कसैले तपाईँलाई सहयोग गरेका थिएँ भनेर मसँग फेरि त्यसको बदला माग्न आयो भने मैले प्रष्टसँग भन्नुपर्ने हुन्छ, मैले तपाईँसँग पैसा लिँदाखेरि भोलि यसको बदलामा तपाईँले ममाथि दबाब दिनुहुन्न र तपाईँले मबाट केही अपेक्षा गर्नुहुन्न। यो देश बनाउन दिएको पैसा हो र यो देश बनाउनको लागि गरेको लगानी हो भन्ने कुरामा हामी स्पष्ट थियौँ। तपाईँले आज जे भन्नुभयो त्यसबाट म एकदम दुखित छु भनेर मैले भन्नै पर्ने।
यहाँ चाहिँ निश्चित छ भन्ने कुरो चाहिँ हामीले पनि अनुमान गरेका छौँ।
Thank you so much.
र मेरो एउटा प्रश्न के छ भनेदेखि र यहाँ दुईटा मोर्चाहरू छन्, प्रजातान्त्रिक मोर्चा र वामपन्थी मोर्चा। प्रजातान्त्रिक मोर्चा र म त प्रजातन्त्र भन्छु, लोकतन्त्र भन्दिनँ, किनभने लोकसभा लोक भन्नु पनि जनता हो, प्रजा भन्नु पनि जनता हो, हाम्रो प्रजा परिषद हो। त्यस कारणले चाहिँ प्रजातान्त्रिक र वामपन्थी बिचको चाहिँ दुईटा चाहिँ यहाँ चाहिँ मोर्चाहरू छ हो। त्यो बिचमा यहाँहरूको नीति कस्तो हुन्छ?
यो लोकतान्त्रिक गठबन्धन अथवा प्रजातान्त्रिक गठबन्धन बनेपछि र वामपन्थी गठबन्धन बनेपछि मैले फेसबुकमा एउटा स्टेटस लेखेँ। त्यो के लेखेँ भने अब त झन् कुकृत्य संस्थागत हुने भयो र यति जब्बर ढङ्गबाट संस्थागत हुने भयो कि हामीले केही पनि गर्न नसक्ने स्थिति हुन सक्छ। किनभने राम्रो काम गरिएको छैन, नराम्रो नराम्रो गर्नेहरू एक ठाउँमा बसेपछि कसले छोड्ने, कसले प्रश्न गर्ने?
यो देशको लगभग 55 वर्ष शासन प्रणाली हेरिसकेँ, 3-4वटा राजासित पनि काम गरिसकेँ मैले र प्रधानमन्त्री दुई चारवटासित काम गरिसकेँ। तपाईँलाई एउटा मात्रै प्रश्न, तपाईँ बेलायतमा बस्नुभयो, राम्रोसित त्यहाँको गतिविधि हेर्नुभयो र नेपालमा त्यस्तो बनाउनु चाहिँ बनाउनु एक नम्बर। दोस्रो नम्बर, नेपालमा अहिले पेटको समस्या हो, राजनीतिक समस्या छैन। यहाँ चिनसित लड्नु पनि छैन, भारतसित लड्नु पनि छैन। पेटको समस्या समाधान गर्ने तपाईँका नीति के के छन्? दोस्रो नम्बर। तेस्रो नम्बर, पञ्चायत कालमा 2046 सालभन्दा अगाडि बनेका के जात सम्पूर्ण औद्योगिक क्षेत्रहरू पौडीको भरमा कार्यकर्ता पाल्नको लागि नेपाली काङ्ग्रेस र एमाले बिक्री गरे। त्यो तपाईँले कति वर्षमा चाहिँ त्यो पुनर्स्थापना गर्न सक्नुहुन्छ तपाईँले जित्नुभयो भने? र यो रोजगारीको जुन 60 लाख मान्छे प्रजातन्त्रको नाममा भ्रष्टाचार तन्त्रबाट 60 लाख मान्छे अहिले हाम्रो विदेशमा छन्, त्यो पैसाले ल्याएर रेमिटेन्सले देश चलेको छ। अहिले भर्खरै देखिएको छ यहाँ तरकारीको भाउ 200% बढेको छ। यहाँ राजनीतिक समस्या कुनै छैन, पेटको समस्या देशमा छ। त्यो पेटको समस्या समाधान गर्न तपाईँ के के उपाय गर्नुहुन्छ, तपाईँले जित्नुहुन्छ त्यो बताइदिनुहोस् न।
हामीले यो नेपालको जुन तपाईँले समस्याको कुरा गर्नुभयो त्यसलाई सर्वाङ्गीण रूपमा हल गर्नको लागि हामीले केही रणनीतिहरू अख्तियार गर्नुपर्ने हुन्छ। हामीले त्यसलाई सर्वाङ्गीण हिसाबले राजनीतिक दलको रूपमा भोलि हामी नेतृत्वमा पुग्यौँ भने डिल गर्नुपर्ने हुन्छ र त्यसलाई डिल गर्नको लागि सबभन्दा पहिलो कुरा नेपालको परिप्रेक्ष्यमा भनेको भ्रष्टाचार न्यूनीकरण नै हो। भ्रष्टाचार हामीले अघि पनि यहाँ कुरा आयो, भ्रष्टाचार हामीले न्यूनीकरण मात्रै गर्न सक्यौँ भनेदेखि बजार भाउ नियन्त्रणको समस्या पनि त्यसैमा हल हुन्छ। विकासका जति पनि गतिविधि भएका छन् गुणस्तरीय विकासको गति पनि त्यसैबाट अगाडि बढ्छ र जनताको जीवनस्तर पनि त्यहाँबाट बढ्न थाल्छ। तर भ्रष्टाचार नियन्त्रण गरेर मात्रै देशको विकास हुने चाहिँ होइन। त्यसको लागि अर्थतन्त्रलाई उद्वेलित बनाउनुपर्छ। त्यो भनेको रिभाइटलाइजेसन अफ इकोनोमी। त्यसलाई गर्ने तरिका चाहिँ के हो? म अर्थशास्त्री नै होइन, तर धेरै अर्थशास्त्रीहरूसँग मैले कुराकानी गरेको छु र हामीले भ्रष्टाचार न्यूनीकरणसँगै नेपालको अर्थतन्त्रलाई उद्वेलित हुने केही काम सरकारको रूपमा सहजीकरण गर्न सक्यौँ भने संसारभरि सरकारले अर्थतन्त्र उकास्दिने होइन, सरकारले सहजीकरण गरिदिने हो र निजी क्षेत्रले अर्थतन्त्र उकास्छ। उदाहरणको लागि म तपाईँलाई के भन्छु भने भ्रष्टाचार हामीले न्यूनीकरण गर्यौँ र कुनै पनि भूपरिवेष्टित देशको लागि हवाई यातायात असाध्यै महत्त्वपूर्ण पक्ष हो र देशको राजस्वको ठुलो अंश हवाई यातायातबाट आउँछ। जस्तो इथियोपिया पनि भूपरिवेष्टित देश हो, भुखमरीले खत्तम भएको देश हो, जातीय युद्धले देशै टुक्रिएको देश हो। आज इथियोपियासँग 80वटा बोइङ विमान छ, अर्को 5 वर्षमा झन्डै 50वटा किन्दैछ। नेपालको हकमा हामीले अर्को 5 वर्षमा 5वटा बोइङ किन्यौँ र 5 वर्षमा नेपाल वायुसेवा निगमको म्यानेजमेन्ट क्यापासिटीलाई हामीले वृद्धि मात्रै गर्न सक्यौँ भने यहाँभित्र निजी क्षेत्रका व्यवसायीहरूले 5 तारे होटेलहरू कति खोल्छन् कति खोल्छन्, किनभने उनीहरूको कन्फिडेन्स बढ्छ। त्यसकारणले अर्थतन्त्रलाई उद्वेलित गराउने केही हामीले कामहरू गर्न सक्यौँ पूर्वाधारको क्षेत्रमा, हवाई यातायातको क्षेत्रमा र अन्य विविध क्षेत्रमा काम गर्न सक्यौँ भनेदेखि अर्थतन्त्र उद्वेलित हुन्छ।
जुन तपाईँ साहसका साथ हिँड्नुभएको छ, मान्छेहरूसँग अद्भुत पैसा छ, यहाँ नेताहरूसँग गुन्डा छ, सब थोक छ, प्रशासन छ, त्यसको विकल्पमा तपाईँहरू आउनुभएको छ। मुलुकले परिवर्तन चाहेका छन्। जस्तो रन्जु बहिनीहरूलाई हामीले भेट नभए पनि हामीले भोट हाल्ने मौका पाएका थियौँ, होइन? त्यसकारण हामी परिवर्तन चाहन्छौँ। हामी चाहिँ कुनै स्वार्थ नभएका मान्छेहरू, जो हामीलाई सरुवा चाहिएको छैन, बढुवा चाहिएको छैन, हामीलाई मुलुकलाई ट्याक्स पे गरेका छौँ हामीले, त्यस्ता मान्छेहरू जो असल मान्छेको खोजीमा थियौँ। म तपाईँलाई साथ दिन्छु। धन्यवाद।
यसलाई यहीँ नै अन्त गरौँ होला। तपाईँहरूलाई म फेरि पनि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु।